हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल अमित अधिकारीमा। र हामी चर्चा गरिरहेका छौँ युजीसी नेट जुन 2025 मा आउन सक्ने नेपाली विषयका केही प्रश्नहरूको चर्चा। र आशा गर्दछु यी प्रश्नहरूबाट कता न कता तपाईले केही न केही सहयोग पाइरहनु भएको छ। र आज हामी चर्चा गर्नेछौँ नेपाली चलचित्र विषयका केही प्रश्नहरू जो कि अगाडि नै आइसकेका छन् र केही प्रश्नहरू त्यसैका आधारमा बनाएको छु। र आशा गर्दछु यी प्रश्नहरूबाट तपाईहरूले कतै न कतै सहयोग पाउनुहुनेछ भनेर। र आउँदो चाँडै हामी प्रश्नहरूतर्फ लग्यौँ। पहिलो प्रश्न तपाईहरू समक्ष म तपाईहरूसँग राख्दैछु। चलचित्र निर्माणका क्रममा उत्तर छायाङ्कन गतिविधि अन्तर्गत आउने एउटा मुख्य प्रक्रिया कुन हो? अप्सन क वितरण, अप्सन ख सम्पादन, अप्सन ग समीक्षा, अप्सन घ विज्ञापन। र उत्तर छायाङ्कन गतिविधिमा सबैभन्दा मुख्य भूमिका पालन गर्दछ अप्सन ख सम्पादनले, र सम्पादन एकदमै सही उत्तर हुन्छ। अर्को प्रश्न तपाईहरु समक्ष, सन् 1980 तिर प्रदर्शनमा आएको चलचित्र सिन्दुर कुन आख्यानकारका कथामा आधार गरी बनाइएको थियो? अप्सन क ध्रुवचन्द्र गौतम, अप्सन ख केशवराज पुणाली, अप्सन ग दौलत विक्रम विष्ट, अप्सन घ विजय मल्ल। र यसको सही उत्तर हुन्छ अप्सन ग दौलत विक्रम विष्ट। नेपाली चलचित्रमा दोस्रो रङ्गीन चलचित्र थियो सिन्दुर र यसका कथाकार दौलत विक्रम विष्ट हुनुहुन्थ्यो र एकदम महत्त्वपूर्ण कुरा हो यो। अर्को प्रश्न तपाईहरु समक्ष, सङ्ग्रहालयमा सुरक्षित राख्न सकिने उद्देश्यमा वृत्तचित्रात्मक चलचित्रलाई अर्को कुन नाउँले चिन्न सकिन्छ? अप्सन क इतिवृत्तात्मक इतिहास, अप्सन ख मौखिक इतिहास, अप्सन ग दृश्यात्मक इतिहास, अप्सन घ जीवनीपरक इतिहास। र सङ्ग्रहालयमा विभिन्न स्तरमा इतिहासहरू राखिन्छ र चलचित्रलाई के का आधारमा राखिन्छ भनेपछि चलचित्रको सही उत्तर हुन्छ अप्सन ग दृश्यात्मक इतिहास। चलचित्रलाई दृश्यात्मक इतिहासको ठाउँमा यस्तो भागमा राखिन्छ, यसको सही उत्तर त्यही हुन्छ। प्रश्न तपाईहरु समक्ष, तलका नेपाली चलचित्रहरूको निर्माण र प्रदर्शनको साल पहिलेबाट सुरु गरी उपयुक्त क्रम चिह्नित गर्नुहोस्। Option A Lahure, option B Bansuri, option C Anyay, option D Masal. र यी चारवटा चलचित्रलाई हामीले क्रमअनुसार बसाउनुपर्छ। र यिनीहरूको प्रकाशनकाल कहिले कहिले हो त भनेपछि म तपाईँलाई सूची देखाउँदैछु। लाहुरेको प्रकाशनकाल सन् 1989, बाँसुरीको प्रकाशनकाल सन् 1981, अन्यायको प्रकाशनकाल सन् 1989 पछिल्लो भाग अक्टोबर महिना, र मसालको प्रकाशनकाल सन् 1985 तिर हो। र यसमा सही क्रम के हुन्छ भनेपछि यसमा सही क्रम सबैभन्दा पहिला बाँसुरी 1981, बी, त्यसपछि डी आउँछ मसाल 1985, त्यसपछि ए आउँछ लाहुरे सन् 1989 र अन्याय अन्तिममा 1989 अक्टोबर अन्तिम समयतिर हो। र यसको सही उत्तर हुन्छ बी डी ए सी, जो कि घ नम्बरमा हामीले देखिरहेका छौँ। र अर्को प्रश्न तपाईहरु समक्ष छैटौँ प्रश्न, मास्टर मित्रसेन थापाको मलाई खुत्रुके पार्यो जेठान तिम्रो बहिनीले गीत तलका मध्ये कुन नेपाली चलचित्रमा समाविष्ट छ? अप्सन क सेतो बाघ, अप्सन ख बसन्ती, अप्सन ग वासुदेव, अप्सन घ प्रेमपिण्ड। र यसको सही उत्तर हुन्छ प्रेमपिण्ड। र प्रेमपिण्डका कथाकार हुनुहुन्थ्यो बालकृष्ण सम। र अर्को प्रश्न तपाईहरु समक्ष सातौं प्रश्न, प्रताप सुब्बाको निर्देशनमा सन् 1977 मा निर्मित परालको आगो चलचित्रको विशेषता के थियो? अप्सन क यो पहिलो नेपाली रङ्गीन चलचित्र थियो। अप्सन ख यो सर्वप्रथम पार्श्वसङ्गीत दिएको चलचित्र थियो। अप्सन ग यो पहिले महिला सङ्गीतकारले सङ्गीत दिएको चलचित्र थियो। अप्सन घ यो चलचित्र भारतको मुम्बईबाट निर्मित भएको थियो। र यस परालको आगो चलचित्रमा विशेषता यी चारवटा मध्ये सही विशेषता हामीले ग नम्बरमा देखिरहेका छौँ र ग नम्बरको सही हुन्छ। यो पहिलो महिला सङ्गीतकारले सङ्गीत दिएको चलचित्र थियो, जो कि नेपाली चलचित्रमा पहिलो सङ्गीत दिने चलचित्रमा सङ्गीत दिने सङ्गीतकार हुनुहुन्थ्यो शान्ति ढकाल। शान्ति ढकालज्यूले पहिलो यस चलचित्रमा सङ्गीत दिनुभएको थियो र यो सही हुन्छ अप्सन ग। र अर्को प्रश्न तपाईहरु समक्ष, नेपाली चलचित्र प्रेमपिण्डका निर्देशक को हुन् भनेपछि अप्सन क निरसा, अप्सन ख यादव खरेल, अप्सन ग प्रताप सुब्बा, अप्सन घ तुलसी घिमिरे। र यसको सही उत्तर हुन्छ यादव खरेल। यादव खरेल प्रेमपिण्डका निर्देशक हुनुहुन्थ्यो।
अर्को प्रश्न तपाईँहरू समक्ष, बीएस थापाले निर्देशन गरेको नेपाली चलचित्र माइतीघर कुन सालमा प्रदर्शित गरिएको थियो? ए 1966, बी 1961, सी 1958, घ 1962 र क ख घ ग भित्रमा कुन चाहिँ सही हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ सन् 1966, 1966 सनमा अङ्ग्रेजी सनमा प्रदर्शित भएको थियो। र दशौं प्रश्न तपाईँहरू समक्ष, तुलसी घिमिरेको निर्देशनमा पहिलो नेपाली चलचित्र बाँसुरी सन् 1981 प्रदर्शित भएको थियो। उक्त चलचित्रका निर्माता को थिए? अप्सन क तुलसी घिमिरे, अप्सन ख रञ्जित गजमेर, अप्सन ग मोहन कुमार ब्यानर्जी, अप्सन घ कृष्ण चौलागाई। र तुलसी घिमिरेको निर्देशनमा यो पहिलो चलचित्र थियो बाँसुरी, जो कि 1981 प्रदर्शन गरिएको थियो र यसका निर्माता हुनुहुन्थ्यो मोहन कुमार ब्यानर्जी। मोहन कुमार ब्यानर्जीले यस चलचित्रको निर्माताको रूपमा हुनुहुन्थ्यो र यसको सही उत्तर अप्सन ग हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष, सन् 1989 प्रदर्शन गरिएको नेपाली चलचित्र लाहुरेका निर्देशक को हुन्? अप्सन क रञ्जित गजमेर, अप्सन ख तुलसी घिमिरे, अप्सन ग यादव खरेल, अप्सन घ शिवम अधिकारी। र यसको सही उत्तर हुन्छ तुलसी घिमिरे। लाहुरे चलचित्रका निर्देशक तुलसी घिमिरे हुन्। र अर्को बसाइमा हामी यति नै चर्चा गर्नेछौँ र आउँदो समयमा अझै चलचित्र विषयका अझै पनि प्रश्नहरू म लिएर तपाईँहरू समक्ष आउनेछु र आशा गर्दछु यी प्रश्नहरूले तपाईँलाई धेरै सहयोग गरेको छ। र त्यसो भिडियोहरू तपाईँले मलाई कमेन्ट बक्समा लेख्दै गर्नुहोला र हामी यसै नै चर्चा गर्दै जाउँ। यति भन्दै आजको बसाइबाट म बिदा लिन्छु। धन्यवाद, नमस्कार।